संसदको दुवै सदनले पारित गरेको नागरिकता सम्बन्धी विधेयक सभामुखले प्रमाणित गरेपछि राष्ट्रपति कार्यालय पठाइने भएको छ। विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न 7 वर्ष कुर्नुपर्ने प्रावधान हटाइएकोमा एमाले आपत्ति जनाएको छ। राष्ट्रपतिकोमा पुग्ने विधेयक तत्कालै प्रमाणीकरण हुनेमा भने कतिपयले आशंका पनि व्यक्त गरेका छन्। एक रिपोर्ट।
नेपाल नागरिकता ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पास गरेसँगै सभामुख अग्नि सापकोटाले प्रमाणित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाइने भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयकका कतिपय प्रावधानप्रति विमति जनाएको छ। उसले विधेयकमा वैवाहिक अङ्गीकृतको आधारमा नागरिकता पाउन 7 वर्ष कुर्नुपर्ने प्रावधान नराखेकोमा आपत्ति जनाउँदै आएको छ।
वैवाहिक अङ्गीकृत नागरिकको हकमा कुरो के हो भने हाम्रा चेलीहरू यदि बिहा गरेर अर्को देशमा जानुभयो भने, छिमेकी मित्र राष्ट्र भारतमा जानुभयो भने त्यहाँ नागरिकताको सिफारिस लिनै 7 वर्ष कुर्नुपर्छ। त्यत्रो वर्ष चाहिँ त्यहाँ रोजगारी लगायतका अरू थुप्रै चिजबाट अवसरबाट वञ्चित हुनुपर्ने अवस्था हाम्रा चेलीहरूले खेपिरहनु भएको छ। अनि हामी चाहिँ उताबाट बिहा गरेर आउनेहरूलाई आज आउने, भोलि सिफारिस दिने, पर्सि नागरिकता लिने अनि अर्को दिन फेरि जनप्रतिनिधि उठ्न पाउने टाइपको खुला व्यवस्था गऱ्यौँ भने यत्रो ठुलो खुला सिमाना छ र बारम्बार हामीमाथि अनेक किसिमका चाहिँ नि हस्तक्षेपहरू भइरहेका छन्। यस्तो बेलामा यो 7 वर्षे प्रावधान चाहिँ हामीले हटाएर भोलिपल्टै दिन पाउने खालको व्यवस्था हामीले गऱ्यौँ भने त्यो दुःखद। त्यसो भएको हुनाले 7 वर्षे त्यो प्रावधान चाहिँ राख्नुपर्छ भन्ने पक्षमा एमाले छौँ।
7 वर्षे प्रावधानलाई हटाएर परिमार्जन सहित तयार गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कानुनी मान्यता पाउनेछ। तर विधेयकका बारेमा प्रमुख प्रतिपक्षी दल एमाले 7 वर्षे प्रावधानको विषय ल्याएर बखेडा झिक्न नहुने भन्नेहरू पनि छन्।
गलत नागरिकता लिएको छ भने लिनेलाई र दिनेलाई दुइटैलाई कारवाही हुनुपर्छ नि त। त्यो नगर्ने हैन, त्यतातिर नजाने हैन। अहिलेसम्म दिनेलाई कारवाही भएको छ? किन भएको छैन? अनि दिनेलाई त पैसाको भरमा त दिएकै छ नि त, अहिले पनि दिएको छ। जोसँग पैसा छ त्यसले त नागरिकता पाइरहेछ। हो, कसले नागरिकता पाइरहेछ नि? जो यहाँको धरतीपुत्र छ, जसलाई पैसा पनि छैन, जसको एप्रोच पनि छैन, जसलाई कसैले लिएर सिडिओ कार्यालय जान सक्दैन, त्यसले चाहिँ पाएको अवस्था छैन हैन। त्यसले गर्दा यो कुरामा मतलब कन्जर्भेटिभ हुनु भनेको यो राष्ट्रसँगको गद्दारी हो।
नेपाली केटाले विदेशी केटीसँग विवाह गरेर ल्याएको अवस्थामा 7 वर्ष पछाडि मात्र नागरिकता दिने व्यवस्था नराखिकन नागरिकता विधेयक संसदले पारित गरेको प्रति राष्ट्रपति भण्डारी पनि सन्तुष्ट नभएको बताइन्छ। राष्ट्रपतिले 15 दिनभित्र विधेयक परिमार्जन गर्न सुझावसहित विधेयक संसदमा फिर्ता गर्न सक्ने कानुनी व्यवस्था छ। त्यसपछि विधेयक प्रमाणीकरण गर्नुपर्ने बाध्यात्मक व्यवस्था आउँछ। तर विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरे महाअभियोग लगाउने अधिकार संसदमा सुरक्षित रहेको वरिष्ठ अधिवक्ता समेत रहेका माओवादी केन्द्रका नेता रामनारायण बिडारीको भनाइ छ।
प्रमाणीकरण गर्नै पर्छ, अनिवार्य छ। यदि त्यस्तो भएन भने राष्ट्रपति उप पनि संविधान अनुसार कानुनी उपचार हुन्छ। कानुनी कुरा गरेँ मैले, उपचार गर्छन् कि गर्दैनन् कि त्यो त मलाई थाहा छैन। राष्ट्रपतिलाई पनि कार्यक्षमताको अभाव भनेर हाम्रो संविधान अनुसार संसदमा 2/3ले कारवाही गर्छ।
केही दिन अघि सम्पादक प्रकाशकहरूसँगको भेटमा राष्ट्रपति भण्डारीले अप्रत्यक्ष रूपमा नागरिकता विधेयकको बारेमा असन्तुष्टि राखेकी थिइन्। त्यसै विषयलाई आधार मानेर कतिपयले विधेयक राष्ट्रपतिले तत्कालै प्रमाणीकरण गर्नेमा आशंका पनि व्यक्त गरेका छन्। 2075 साल साउन 22 गते संसदमा दर्ता भएको नागरिकता विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिले मुख्य बुँदा यथावत राखेर 2077 असार 7 गते पारित गरेको थियो। विधेयकमा अधिकांश सदस्यले नेपाली केटोसँग विवाह गरेकी विदेशी युवतीले विवाह गरेको 7 वर्षपछि मात्रै नागरिकता दिन सक्ने प्रावधानसहित विधेयक समितिले पारित गरेको थियो। तर यो प्रावधान हटाउँदै सरकारले नयाँ विधेयक संसदको दुवै सदनबाट पारित गरेको छ। विधेयकको दफा 3 को उपदफा 4 मा सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तान बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिक मानिने उल्लेख छ। Political bureau, Prime HD, Kathmandu.